सपनामा तपाईले यस्ता संकेत देखा पर्छ भने हजुरको जीवनमा सफलता आउँदैछ, सुख आउँदैछ, समृद्धि आउँदैछ, हजुरको राम्रो हुनेवाला छ। सपनामा सेतो घोडामा हजुर चढेको देख्नुहुन्छ, सपनामा हजुर उकालो चढेको, शिखरहरू चढेको देख्नुहुन्छ भने अब हजुर चाँडै सफलताको शिखर चढ्दै हुनुहुन्छ। हजुरको घरमा धनको आगमन हुनेछ, समृद्धि आउनेछ, समृद्धि आउनेछ, सुख हजुरको घरमा वर्षनेछ हो। र तेस्रो नम्बरको सपना रहेको छ, हजुर विशाल सागरहरू तरेको देख्नुहुन्छ, समुद्रहरू तरेको देख्नुहुन्छ भने यो सपना पनि अति राम्रो हो। यसले हजुरलाई चाँडै सफलताको प्राप्तिको योग बनेको छ है भनेर बताइएको छ। र तपाईको तेस्रो सपना रहेको छ, हजुरलाई पितृहरू आएर हजुरलाई आशीर्वाद दिएको देख्नुहुन्छ भने अब हजुरको पितृ प्रसन्न छन्, पितृको कृपा छ, पितृ असीमित कृपा वर्षाउनेवाला छन् भनेर बताइएको छ। र चौथो नम्बरको सपना रहेको छ, हजुरले कुनै सभाहरू देख्नुहुन्छ, कुनै नाचगानहरू देख्नुहुन्छ, हजुरको घरमा शङ्ख घण्ट बजेको सपना देख्नुहुन्छ, मन्दिरमा पूजापाठ गरेको सपना देख्नुहुन्छ भने जीवनमा अब हजुरको आमूल परिवर्तन हुनेछ, जीवन सकारात्मक दिशातिर अघि लम्कनेछ, हजुरको जीवनमा सुख चाँडै आउनेवाला छ, समृद्धिका बाटाहरू खुल्नेछन्, धनका स्रोतहरू खुल्नेछन्। हजुरको यी सपनाहरूले जीवनलाई अति राम्रो, दिव्य, सुन्दर बनाउनेछ। हजुरलाई सपनाले पनि सङ्केत बताइरहेको हुन्छ। हजुरले के राति सपनामा कस्ता सपनाहरू देख्नुहुन्छ कमेन्ट गर्न नभुल्नुहोस्। हरे कृष्ण, जय शम्भो।